नमस्कार, एनटिभी प्लसको पर्दामा शुभ बिहानीको टी टाइमको प्रतीक्षामा हुनुहुन्छ। अघिदेखि विभिन्न कम्पनीहरूले उत्पादन गरेका गीतहरू हेर्दै आइरहनु भएको छ। आज चाहिँ अतिथि को हुनुहुन्छ भनेर कुरिराख्नु भएको छ टेलिभिजनको पर्दा अगाडि भनेदेखि आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायक मात्रै नभएर उहाँ सर्जक पनि हुनुहुन्छ। आफ्ना गीतमा सङ्गीत तथा शब्द मात्रै नभएर अरूको लागि पनि उहाँले शब्द कोर्ने गर्नुभएको छ, अरूको गीतहरूको लागि लय पनि बनाउने गर्नुभएको छ। उनै गायक तथा सर्जक हामी माझ हुनुहुन्छ। आजको बसाइमा दिपेन्द्र मल्ल ठकुरी हुनुहुन्छ। स्वागत गर्न चाहन्छु टी टाइममा उहाँलाई। दिपेन्द्रजी, स्वागत छ यहाँलाई टी टाइम।
हजुर दर्शक नमस्ते।
ओहो दर्शक नमस्ते।
सम्पूर्ण एनटिभी प्लसको पर्दामा टी टाइम हेरेर बस्नुहुने अत्यन्तै सम्मानित लाखौँ लाख दर्शक श्रोताहरूमा म दिपेन्द्र ठकुरी लोकगायकको तर्फबाट यहाँहरूलाई मिठो सम्झना व्यक्त गर्न चाहन्छु।
दोहोरी चाहिँ होइन?
दोहोरीसँगै मिठो सम्झना चाहिँ व्यक्त गर्न चाहन्छु।
धेरै भयो है दिपेन्द्रजी लोकदोहोरीको क्षेत्रमा रहनु भएको, तपाईँ
हजुर, 2062 सालदेखि लोकदोहोरी क्षेत्रमा लागेँ।
निरन्तर रूपमा गीत गाइराख्नु भएको छ,
हजुर, गीत गाइरहेको छु। अब हजुरसँग पनि निरन्तर थोरै हजुर कुराकानी भइरहेको छ होइन।
कुराकानी भइरहेछ। अहिलेभन्दा लगभग 2 वर्ष अगाडि अर्को टेलिभिजनमा पनि कुराकानी भएको थियो होइन?
हजुर हजुर हजुर, एकदम
अहिले फेरि अर्को टेलिभिजनमा तपाईँ र म सँगै छौँ। के कति प्रगति भयो सुनाउनुहोस् न यो बिचमा।
एकदमै। 2062 सालदेखि अब निरन्तर रूपमा गीत सङ्गीतमा लागि परेको छु होइन। अब गीत सङ्गीतले बचाएको छ आजसम्म र एउटा पहिचान पनि दिएको छ, विशेष गरी लोकगीत सङ्गीतमा लागेको 62 सालबाट। त्यसले गर्दाखेरि अब लोकगीत सङ्गीतले आजसम्म मलाई राम्रै बाटो देखाइरहेको छ होइन। त्यसले गर्दा म लोकसङ्गीतलाई एकदमै माया गर्छु र लागि पनि परिराखेको छु
अब अहिले त भन्नुभयो मलाई लोकगीत सङ्गीतबाटै बाँच्ने आधार, जिउने आधार, पिउने आधार सबै बनिरहेछ भन्नुभयो होइन?
एकदमै।
कसरी बनाएको छ त? अब अहिले त एउटै माध्यम मात्रै छ होइन? तपाईँ बेसिडी पनि लिएर जानलाई गाह्रै हुन्छ, स्टेज नपाए त अलिकति समस्या नै छ कि? हुन त दोहोरी साँझहरू पनि छन्।
अब शोभाजीलाई एकदमै जायज कुरा उठाउनु भएको छ, एकदम धन्यवाद। तर पनि हामी अहिले जति पनि पछिल्लो समयमा टिपिकल्ली गीत सङ्गीतहरू सँगसँगै पनि अलिकति स्टेज खालको गीतहरू बन्ने चलन आएको छ होइन। अब एक समयमा एक धारमा अलिकति सेन्टिमेन्टल गीतहरू बजारमा आउँथे, सिआरबिटी पिआरबिटी होइन, त्यस्तो खालको गीतहरू थियो भने अब अहिले चाहिँ देशैभरि महोत्सवहरू हुने होइन, अनि अब बाहिरी स्टेज प्रोग्रामहरूमा पनि हजुरको चाहिँ स्टेज गीतहरू होइन, अब माहौललाई चाहिँ अलिकति नचाउने खालको गीतहरू बन्ने परिपाटी फेरि एक डेढ साल अगाडिबाट फेरि सुरु भएको छ। त्यसले गर्दाखेरि अब प्राय अलिकति क्षमता हिम्मत भएको गायक गायिकाहरूले अहिले राम्रो स्टेज प्रोग्रामहरू पाउनु भएको छ होइन। त्यो बिचमा म आफूलाई पनि अलिकति समावेश गर्न सक्छु, मैले पनि स्टेजहरू पाइरहेको छु, गइरहेको छु होइन। र स्टेजले जो जति हाम्रो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले स्टेजमा बोलाइदिनु भएको छ, नेपाली कलाकारहरूलाई माया गरिदिनु भएको छ होइन। त्यसले गर्दा पनि अब कतिपय हामी कलाकारहरू एउटा बाँच्ने आधार र अलिकति प्रगति गर्ने एउटा ठाउँ पनि मिलेको छ। तर कतिपयलाई अलिकति सङ्घर्ष पनि गाह्रो छ, सङ्घर्ष गर्दै हुनुहुन्छ हाम्रै साथीहरू, त्यसले गर्दा पनि तर निरन्तर चाहिँ लाग्नुपर्छ।
हो हो, कस्तो गर्नुभएको छ अहिले पछिल्लो समयमा चाहिँ दर्शकहरूलाई हेरेर स्टेजको लागि बनाउने चलन पनि चलिआएको छ, त्यही अनुरूप म पनि लागिरहेको छु भन्नुभयो।
हजुर, अहिले मैले पछिल्लो समय चाहिँ एकदमै रोमान्टिक खालको तर टिपिकल्ली लयमा होइन अलि रमाइलो स्टेज गीत बनाएको छु। पहिला भिडियो पनि लन्च गरेको छु।
भिडियो गर्नुभयो? अहिले त भिडियो सोध्नै पर्ने हुन्छ, युट्युबको जमाना छ होइन?
हजुर, भिडियो मैले
तपाईँले अडियो मात्र राखेर कतिले हेर्ला नहेर्ला थाहा हुन्न, भिडियो राख्यो भने त यति सङ्ख्या पुग्यो भन्ने हुन्छ नि होइन?
हजुर भिडियो मैले बनाएर पनि लन्च गरेको छु। टी टाइमबाट पनि बजिरहेको छ र अन्य मिडियाहरूबाट पनि बजिरहेको छ होइन। भर्खरै 15-20 दिन भयो।
हुन्छ, सुनाउनुहोस् न।
हे हे शोभा तिमी, हे शोभा तिमी, म ट्युनिङ अलिकति सरी।
शोभाको नाम नलिनु कि अनि आउँछ।
हे पञ्चे बाजा बजाम्ला भनेको, शिरमा सिन्दुर सजाम्ला भनेको, कहिले हो कहिले पर्खेर बस भन्यौ पर्ख्या छु मैले, मनमा माया गाडा छ भेट्न जाम टाढा छ, मेरी सानो आइपुग्ने कहिले हो कहिले भन्ने खालको।
यो त केही समय अगाडि आएको, भर्खरै होइन नि त, यो त मैले पनि हेरिसकेको छु।
हजुर हजुर, भर्खरै लगभग 15-20 दिन एक महिनाको हाराहारीमा भयो।
हिम सम्झौताबाट हो?
गीताञ्जली म्युजिकबाट।
गीताञ्जली म्युजिकबाट धेरै नै बजिरहेछ, धेरै नै प्रमोट गरिराख्नु भएको छ है।
हजुर हजुर, गरिराखेको छु। हजुर,
यो चाहिँ तपाईँको पछिल्लो समयको गीत
यो चाहिँ मेरो एकदमै पछिल्लो समयमा गायिका गीता बहिनी र मेरो गीता खड्का, हजुर, उहाँ दाङको बहिनी हुनुहुन्छ, उहाँको र मेरो चाहिँ पछिल्लो एल्बम संयुक्त एल्बम हो यो।
गीता सेन्चुरी खड्का। हजुर,
अनि शब्द सङ्गीत मेरो आफ्नै छ।
शब्द लय आफ्नै हो।
हजुर
हुन त प्रत्येक गीतमा तपाईँ आफै लय बनाउनुहुन्छ, आफै शब्द बनाउनुहुन्छ होइन?
हजुर हजुर
अब अहिलेको चाहिँ गीत यही हो, यो चाहिँ दर्शक श्रोताको लागि नभएर स्टेजको लागि पनि।
हजुर, स्टेजको लागि पनि अब जति दर्शक श्रोताले मन पराउनुहुन्छ होइन, उहाँहरूको लागि पनि, र मन नपराउनेले पनि बिस्तारै मन पराइदिनुहुन्छ उहाँहरूको लागि पनि होइन।
किन जबरजस्ती छ र?
होइन, राम्रो लाग्यो भने त मन पराइदिनुहुन्छ नि त होइन।
राम्रो नलाग्नेहरूको लागि पनि भन्नु भएको छ।
सुन्नु त हुन्छ नि, हेर्नु त हुन्छ नि,
आजकल फेरि दिपेन्द्रजी, आजकल अलिकति जबरजस्ती पनि गीतहरू सुन्न बाध्य गराइ, हेर्न बाध्य गराइएको हो कि जस्तो लाग्छ, सुन्न र हेर्न दुवै।
त्यो त अब दर्शकहरूले फिल्टर गर्नुहुन्छ नि त होइन, उहाँहरूले होइन
कसरी फिल्टर गर्ने? मिडियाहरूले सुन्न नचाहेका गीतहरू पनि बजाइदिनुहुन्छ, पेलिदिनुहुन्छ। अब जोसँग छ उहाँले पेल्नुहुन्छ भनेदेखि आँखा बन्द गरेर कान थुनेर पनि त भएन नि।
होइन, कतिपय गीतहरू अब सुन्दाखेरि हेर्दाखेरि मनपर्ने गीतलाई अलिक कोसिस गर्नुहुन्छ होइन, यो गीत चाहिँ राम्रो रहेछ है, भोलि पनि सुन्नुपर्छ अथवा टाइम मिलाएर हेर्नुपर्छ भन्ने हुन्छ। अब त्यस्तै खालको गीत अब दसौँचोटि सयौँचोटि बजे पनि उहाँहरूले चाहिँ अब टेलिभिजनको च्यानल अर्कोतिर लाउने हो कि होइन।
अर्कोतिर लाएर के गर्नु? प्रोमो बज्ने त टेलिभिजन त एउटै दुइटै हुन्छ, फिक्स टाइम हुन्छ नि त प्रोमो बज्ने त।
त्यो अनि त्यो
एउटा गीतको लागि अरू गीत नहेर्ने पनि त भएन नि।
होइन, कतिपय कुरा के हुन्छ भने अब नराम्रो चिजलाई कहिलेकाहीँ अब राम्रोको बिचमा नराम्रो पनि आउँछ नि होइन। त्यसमा अब मैले त भनिहालेँ, जिम्मा त दर्शक श्रोताकै हो। हामीले गीत पठाउँछौँ, दिपेन्द्र ठकुरीको सबै गीत राम्रो हुन्छ भन्ने जरुरी छैन नि होइन र। इभन अर्को कुनै कलाकारको गीत सबै राम्रो हुन्छ भन्ने छैन। राम्रो चिजलाई दर्शक श्रोताले मन पराउनुहुन्छ। कतिपय बाध्यात्मक हिसाबमा कसैले ल मेरो गीत कस्तो छ भन्दाखेरि ए राम्रो छ, उसको आत्मसन्तुष्टिको लागि राम्रो छ पनि भनिदिनु पनि एउटा परिपाटी छ नि त होइन। तर कति राम्रो छ, के राम्रो छ भन्ने कुरा एउटा गायक सर्जकले चाहिँ आफूले धेरै स्टडी गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई होइन। तर पनि रिजन के हुन्छ भन्दा हामीले जतिसुकै राम्रो छ भनेर बजारमा पठाइरहँदा पनि कहिलेकाहीँ त्यो राम्रो चिज पनि कहिलेकाहीँ ओझेल पर्न सक्छ।
दिपेन्द्र ठकुरीलाई चिनाएको गीत,
मेरो पहिलो एल्बमै छिनछिन चुराले, त्यो एल्बम 2062 सालको पहिलो एल्बम। त्यस पछाडि फेरि के के हुने हो कसले जान्ने हो, यसपालिको दसैँ तिहार गाउँमै मान्ने होइन, लगायत मै भनेर चौलानी खुवाउनेलाई, गोरखनाथ मनोकामना, नभेटिने दिलमा घाउ लाग्यो लगत गर्दै गर्दै जाँदा यो जाले रुमालमा मेरी मायालुको नाम छ लगत अब अहिले चाहिँ कहिले हो कहिले
पहिलो एल्बम छिनछिन चुराले नै दिपेन्द्र मल्ल ठकुरीलाई चिनायो।
छिनछिन चुराले ठकुरी। हजुर,
यो सुन्छौँ अनि हामी भिडियो राख्छौँ है।
ओके। हे मैले फोन त गरेकै हो क्यारे, गरेकै हो क्यारे, तिम्रो बाउले झपानो झपारे, छिनछिन चुराले, ए पिरतीको कुराले, यो मुटु मारे त्यो छुराले।
है, कुराकानीलाई निरन्तरता दिनेछौँ।
हजुर,
हामी माझ लोक तथा दोहोरी गायक अनि सर्जक हुनुहुन्छ दिपेन्द्र मल्ल ठकुरी। अनि अरूको लागि चाहिँ कतिवटा गर्नुभयो अहिलेसम्म सृजना गीत अनि सङ्गीत?
मैले अरूको लागि गरेको सिर्जनामा एउटा गोरखनाथ मनोकामना होइन, मेरो एल्बम होइन।
यो तपाईँको एल्बम थिएन? हजुर।
त्यसै गरी फेरि के के हुने हो कसले जान्ने हो, यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो, अनि नमेटिने दिलमा घाउ लाग्यो। सायद लगभग लोकसङ्गीत सुन्ने श्रोताहरूलाई दर्शकहरूलाई यो गीतहरू थाहा छ होइन। मैले दुई तिनवटा एल्बमहरू अरूको लागि पनि गरेँ र कतिपय अब रेकर्ड भएको पनि अब स्टुडियोमा बसिरहेका पनि छन् होइन, विविध कारणहरूले गर्दा त्यो पनि बिस्तारै बजारमा आउला होइन।
यहाँ आउनु भएदेखिका त्यतिखेर त सायद मलाई लाग्छ थोरै थिए गायकहरू।
हजुर,
जब यतिखेरको समयसम्म हेर्ने हो भनेदेखि दिपेन्द्र ठकुरी जस्तो थुप्रै गायक आइसक्नु भएको छ।
एकदमै।
कुन सिङ्गर हुनुहुन्छ, कुन गीतको सिङ्गर हुनुहुन्छ, कुन एल्बम हो उहाँको, हामीलाई पनि सोधेर मात्रै कुराकानी गर्नुपर्ने बाध्यता हामीलाई छ यो, होइन?
हजुर।
अब दिपेन्द्रजी यो भिडमा हराइरहनु भएको हो क्या?
अनि म यस्तो भयो बिचमा अब समय मैले भनिहालेँ उतार चढाव मानिसको जीवनमा आइरहन्छ, तर पनि निरन्तर सङ्घर्ष गर्न पछाडि पर्नु हुँदैन। समयले कसैलाई माथि कसैलाई तल बनाउँछ। त्यसले गर्दाखेरि मैले 2062 सालमा सायद मेरो पहिलो एल्बम चलिरहँदा अब अहिलेको मेरो सहकर्मी साथीहरू सायद गीत गर्ने एउटा मनसायमा गाउँबाट आउँदै हुनुहुन्थ्यो होला। तर कतिपय कुराले आज मभन्दा माथि नेपाली गीत सङ्गीतको बजारमा मभन्दा माथि मेरो साथीहरू थुप्रै होइन, जो अहिले म बोलिरहँदा हजुरले मलाई यो प्रश्न गरिरहँदा जति पनि यो टी टाइम हेरेर बसिरहनु भएको छ, कतिपय सिङ्गरहरू, कतिपय गायक गायिकाहरू होइन, उहाँहरूले पनि फिल गर्नुहुन्छ दिपेन ठकुरी यो बेलादेखिको हुनुहुन्छ, जबकि हामी त्यति बेला उहाँको गीत चल्दा हामी काठमाडौँ आउँदै थियौँ, गीतको खोजीमा थियौँ भन्ने थुप्रै नेपालको अहिले टप आर्टिस्टहरू हुनुहुन्छ लोक सङ्गीतमा।
तर मलाई जहाँसम्म लाग्छ दिपेन्द्रजी, 62 सालकै कुरा गर्ने हो भने मिलन लामा हुनुहुन्थ्यो, विमलराज छेत्री हुनुहुन्थ्यो, राजु परियार हुनुहुन्थ्यो, उहाँहरूको त्यतिखेर वर्चस्व एक प्रकारको, नारायण रायमाझी हुनुहुन्थ्यो, उहाँको चलिरहेको थियो दोहोरी क्षेत्रमा फलानु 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 गायक हुनुहुन्छ है भनिन्थ्यो।
ओहो,
हामीलाई पनि टेलिभिजनमा गीत बजाउनको लागि धेरै खोज्नुपर्ने, कम्पनीहरूमा थोरै गीत उत्पादन हुने, थोरै म्युजिक भिडियो बन्ने, हामीलाई टेलिभिजनमा कार्यक्रम चलाउनलाई पनि, दोहोरी कार्यक्रम चलाउनलाई पनि गाह्रो थियो, मुस्किल थियो भनेदेखि त्यतिखेरदेखिको यतिखेरसम्मको यात्रामा चाहिँ यहाँले के बुझ्नुभयो दिपेन्द्रजी?
मैले अलिकति बिचमा ठक्कर पनि खाएँ। जब मेरो पहिलो एल्बम चल्यो त्यस पछाडि म बिजनेसतिर लागेँ। मैले निरन्तर कन्टिन्युटी गीत सङ्गीतमा अलिकति मलाई अलिकति बिजनेसपट्टिको झुकाव भयो। त्यसले गर्दाखेरि मैले अब रेस्टुरेन्टहरू चलाएँ होइन, अब पुस्तक पसलहरू हरेक चलाएँ होइन।
किन गीतबाट केही नभएर?
मलाई अब बिजनेसमा पनि लाग्नुपर्छ भन्ने भयो होइन। त्यस पछाडि अब गीत सङ्गीतलाई अलिकति ओझेल परे जस्तो भयो। अनि बिचमा एउटा एक्सिडेन्ट पनि भयो। मेरो एउटा हाम्रो सुपरस्टार शिव श्रेष्ठ दाईले म्युजिक भिडियो गर्नुभएको मै भनेर चौलानी भन्ने गाना चाहिँ मैले पोखरा सुटिङ गर्न जाँदाखेरि हजुर हो, त्यसले गर्दाखेरि त्यति बेला एक्सिडेन्ट भयो।
भिडियो निकै नै चर्चा कमाइरहेको थियो त्यतिखेर है।
एक्सिडेन्ट भएपछि म अलिकति कमजोर जस्तो पनि भएँ होइन, आर्थिक बाटोबाट पनि मलाई धेरै अनब्यालेन्स जस्तो पनि भएँ र त्यसलाई रिकभर गर्ने क्रममा म अलिकति पछाडि पनि परेको त्यो पनि हो होइन, मैले स्वीकार्नुपर्छ। र मैले चाहिँ अब आर्थिक रूपमा म धेरै खस्के पछाडि मैले त्यसलाई मेन्टेन गर्दै इभन अहिले पनि म स्ट्रगल गरिराखेको छु। त्यति बेलाको चोट मलाई अहिले पनि छ र पनि मैले गीत सङ्गीतलाई अहिले टोटल्ली मैले बिजनेस व्यवसाय सबै छोडेर मैले टोटल्ली गीत सङ्गीतलाई मात्रै ध्यान दिएको छु फेरि।
हो ल, मै भनेर चौलानी, यो चाहिँ हामी सुन्छौँ, भिडियो देखेर नै हामी दङ्ग पर्थ्यौँ, ओहो ठुलो पर्दाको नायक नायिका सानो भिडियोमा, यति सानो म्युजिक भिडियोमा अभिनय गर्ने भनेर हामी पनि त्यतिखेर छक्क परेका थियौँ भिडियो देखेर।
हजुर। पराईसँग गइहाल्यौ तिमी त, सम्झनामै भए म सीमित, मै भनेर चौलानी खुवाउनेलाई, हुन्न धर्म लाखबत्ती बाले पनि पिरतीमै धरधरी रुनेलाई।
धन्यवाद यहाँलाई। कार्यक्रमको अन्त्यमा छौँ, आजको बसाइको लागि के भन्न चाहनुहुन्छ?
मलाई लगभग 8-10 वर्ष पछाडि फेरि पनि नेपाल टेलिभिजनको एनटिभी प्लसको पर्दामा होइन, यहाँ लगायत आदरणीय दाजु इन्द्र जीसी दाजु र सम्पूर्ण यो एनटिभी प्लस युनिटले एउटा फेरि पनि दिपेन्द्र ठकुरी गीत सङ्गीतमा छ है भनेर लाखौँ लाख सम्मानित दर्शक श्रोतामाझ मेरो आवाजलाई फेरि सम्प्रेषण गर्न मौका दिनुभएकोमा यहाँ शोभाजी लगायत तपाईँ आफै सुन्दरी एउटा नायिका गायिका हरेक हुनुहुन्छ होइन, त्यसै गरी इन्द्र जीसी दाजु र सम्पूर्ण दर्शक श्रोताहरूलाई एकदमै फेरि फेरि बजारमा आइरहनेछु।
एनटिभी प्लसको हस्, नहराउनुहोला।
धन्यवाद। हजुर,
अब यहाँको सुचारू रूपमा निरन्तर रूपमा एल्बमहरू आइरहनेछन्। दिपेन्द्र ठकुरीलाई फेरि दर्शक श्रोताले नयाँ रूपमा चिन्ने मौका पाउनुहुनेछ। धन्यवाद यहाँलाई है त।
हस्, धन्यवाद।
हस्, शुभ बिहानीको टी टाइममा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायक अनि सर्जक हुनुहुन्थ्यो दिपेन्द्र मल्ल ठकुरी। उहाँसँगको भलाकुसारीसँगै आजको बसाइ यति नै। भोलि फेरि बिहान एकजना अतिथि लिएर आउने नै छु, प्रतीक्षा गर्नुहोला। आजलाई भने आज्ञा दिनुहोला, बाँकी पल यहाँहरूको शुभ रहन्। आजलाई भने नमस्कार।
के तपाईँ गायक बन्न चाहनुहुन्छ, मोडलिङ गर्न चाहनुहुन्छ, म्युजिक भिडियो निर्माण गर्न चाहनुहुन्छ, स्तरीय गीत सङ्गीतको म्युजिक एरेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले सम्झनुहोस् टी टाइम म्युजिकलाई। याद रहोस्, टी टाइम म्युजिक र शिला क्यासेट सेन्टरले धेरै कलाकारहरू उत्पादन गरिसकेको छ र तपाईँ पनि एउटा स्तरीय कलाकार, राष्ट्रिय स्तरको ख्याति प्राप्त कलाकार बन्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस् टी टाइम म्युजिक प्राली। सम्पर्कको निमित्त 9851065390।